युवराजको उपनयन। युवराज दिपेन्द्रको उपनयनको सन्दर्भमा पनि मसँग गाँसिएको एउटा रोचक प्रसङ्ग छ। व्रतबन्धको सिलसिलामा परम्परा र विधिअनुसार किरातेश्वर मन्दिर परिसरको पनि प्रयोग गरिने कुरा थियो। यहीँको परिसरमा आमूल परिवर्तनको प्राविधिक सुझाव मुख्य सचिव कर्णध्वज अधिकारीको समितिले राजा समक्ष गरेको रहेछ। लिच्छवीकालीन शिवलिङ्गलाई पनि असर पार्ने गरी सुझाव प्रस्तावित रहेछ। यो कुरा त्यस स्थललाई राम्रो र चौडा पार्ने लङ्गडा सोचले प्रेरित भएको जस्तो मलाई लाग्यो। म पशुपतिको गुरु योजनाकार भएको र त्यो स्थल मृगस्थली क्षेत्रमा पर्ने हुनाले मैले त्यसो गर्न हुन्न भने। सांस्कृतिक सम्पदालाई राम्रो बनाउने नाममा जथाभावी रूपले परिवर्तन गरिनुहुन्न भनेर भने। उपनयन सम्बन्धी विधि सबै गरिनुपर्छ, तर सांस्कृतिक सम्पदाको स्वरूप परिवर्तन हुनु हुँदैन भनी मैले अडान नै लिनु पर्यो। कर्णध्वजजीले उपनयन सम्बन्धी चटारोको काममा कुनै पनि किसिमको अवरोध गर्नु ठिक हुँदैन भनी इन्जिनियर श्यामसुन्दर शर्मा मार्फत मलाई खबर पठाए। मैले पनि युवराज धिराजको उपनयन विधिमा अवरोध गर्ने मेरो बिल्कुल मनसाय होइन, तर उपनयनको नाममा गलत तरिका अपनाउनु भएन, बरु यो प्रसङ्ग दरबारमै राजा वीरेन्द्रमा जाहेर गरौँ भन्ने खबर पठाएँ। सम्भवतः मैले त्यस्तो अडान लिन्छु भन्ने उनीहरूलाई लागेको थिएन। त्यसैले होला किरातेश्वरको प्राङ्गणमा उनीहरूले राम्रो बनाउने पुष्ट्याइदिएर भनेको कुरा सम्पादन हुन सकेन र साधारण संरक्षणको काम मात्र भयो।